मिलेर सरकार बनाउने विषयमा नेकपा एमालेसँग ठोस छलफल भएको छैन। प्रमुख सचेतक रमेश लेखकको भनाई, जनमानस चाहन्छ एमाले र काङ्ग्रेस मिलुन् भन्ने। संवैधानिक परिषदको निर्णय सर्वसम्मतिले गर्नुपर्छ। गृहमन्त्री रवि लामिछाने जनताको सुविधाका लागि सडक सञ्जालको विकास अपरिहार्य छ। एमाले अध्यक्ष केपी शर्मा ओली। मलाई बर्खास्त गरे फेरिने राजनीतिक कोर्सको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले लिनुपर्छ। जसपा अध्यक्ष उपेन्द्र यादवको चेतावनी। जनताको सुविधाका लागि नेकपा एमाले अपरिहार्य छ। संवैधानिक परिषदका निर्णय यस्ता छन्। चालक दलका सदस्य एकाएक बिरामी भएपछि 70 उडान रद्द। नेकपा एमाले सरकार बनाइहाल्ने गरी संवाद नभएको काङ्ग्रेसको दावी। जनताको सुविधाका लागि सडक सञ्जालको विकास अपरिहार्य। प्रचण्ड बाहेकलाई प्रधानमन्त्री बनाउने पत्र नदिएको काङ्ग्रेसको दावी। राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रवि लामिछाने पनि सहभागी। पछिल्ला केही गतिविधिले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। काङ्ग्रेसको रणनीतिक बैठक सुरु। रवि लामिछानेले लेखाए आफूलाई जोगाउन क्लिन चिटको पत्र। महान्यायाधीश वक्ताको कार्यालयले लामिछानेलाई दिएको क्लिन चिटमा के के छ यसबारेमा पनि जानकारी आजकै समाचारमा। सभामुखको पहलबाट निस्केन निकास सम्हालिनुपर्ने बाध्यतामा माधव नेपाल। गृहमन्त्री लामिछाने र काङ्ग्रेस बीचको लफडा रोचक मोडमा। जसपा फुटबारे बोले प्रधानमन्त्री प्रचण्ड। प्रहरी संगठनमा गृहमन्त्री रवि लामिछानेको हस्तक्षेप। गृहमन्त्रीकै कारण सदन अवरोध नहट्ने संकेत। सहकारी छानबिन समिति काङ्ग्रेसलाई अपरिहार्य तर रासोपालाई किन भयो अस्वीकार्य? सुन तस्करी प्रकरण समितिले बुझायो प्रतिवेदन। सरकारमा फर्किन काङ्ग्रेसको आश फेरि प्रचण्डमा। सरकारलाई समर्थन सरकारकै व्यवहारमा भर पर्ने उपेन्द्र यादवको चेतावनी। सुनकोशी मरिन डाइभर्सनको सुरुङ ब्रेकथ्रु अर्थतन्त्रमा योगदान पुग्ने विश्वास। पार्टी फुट न्यायसँग छैन, अदालत जाने उपेन्द्रको चेतावनी। अर्थतन्त्रमा धेरै सुधार भइसक्यो, बजेट नयाँ ढङ्गबाट आउने प्रधानमन्त्री प्रचण्डको दावी। आगलागी र चट्याङले 24 दिनमा 27 जनाको मृत्यु। तोकेकै समयमा परीक्षा सञ्चालन र नतिजा सार्वजनिक गर्न शिक्षा मन्त्रीको निर्देशन। र प्रचण्डसँग बदला लिने काङ्ग्रेसको प्रयास फेरि विफल। एमाले फकाउने अन्तिम विकल्प होला त सफल। सरकार नछाड्ने एकीकृत समाजवादीले गर्यो निर्णय। पार्टी फुटाएको भन्दै जसपाभित्र भाँड भैलो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन निरन्तर रहने बताएका छन्। पार्टी कार्यालय बालकुमारीमा आज आयोजित पत्रकार सम्मेलनमा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन आजका मितिसम्म जारी रहेको उल्लेख गरे। सरकारलाई दिएको हाम्रो समर्थन यथावत छ, बाँकी परिस्थिति कसरी विकास हुन्छ भन्नेमा निर्भर रहन्छ। राजनीतिक अस्थिरता र गलत क्रियाकलापको पात्र आफ्नो पार्टी नभएको जिकिर गर्दै अध्यक्ष यादवले भने, आगामी दिनमा दिइने समर्थन सरकारकै व्यवहारमा भर पर्नेछ। केही व्यक्तिगत स्वार्थ र महत्वाकांक्षाले पार्टीले विभाजन गरेको उनको भनाइ छ। बहुमत सांसद र केन्द्रीय नेता आफ्नो पक्षमा रहेको दावी गर्दै उनले आफू विदेश भएका बेला पार्टी विभाजन गरेको तथा निर्वाचन आयोगले पनि हतारमा दल दर्ताको प्रमाणपत्र दिएको आरोप लगाए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध पटक पटक मुद्दा हालेर चर्चामा आएका युवराज सफल पौडेलले पछिल्लो समय सर्वोच्च प्रशासनले आफूले लगेको ऋण दर्ता गरिदिन छाडेको बताएका छन्। आज बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले आफूले ऋण लिएर जाँदा सर्वोच्चको प्रशासन थुरथुर कामेर दरफिट गरिदिने गरेको बताएका छन्। रवि लामिछानेले अदालतसम्म किनेको युवराज सफलले आरोप समेत लगाउन भ्याएका छन्।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले नेकपा एमालेसँग मिलेर सरकार बनाउने विषयमा ठोस संवाद नभएको दावी गरेका छन्। देशको आवश्यकता दुई ठूला दल मिलेर जानुपर्ने खालेको भए पनि एमालेसँग ठोस रूपमा संवाद नभएको उनको भनाइ छ। बुधबार संसदीय दलको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै रमेश लेखकले भने, नेकपा एमालेसँग मिलेर सरकार बनाउने विषय ठोस छलफल भएको छैन, औपचारिक अनौपचारिक छलफल भएको छैन। आम धारणा भने काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भन्ने धारणा देखिएको छ। उनले संविधान जारी भएको 8 वर्ष पुगेको अवस्थामा यसको कार्यान्वयन र संविधानले नै पुनरावलोकन गर्न भनेका केही विषयमा समान धारणा बनाउनका लागि दुई ठूला दल मिल्नुपर्ने आवश्यकता रहेको आशय व्यक्त गरेका छन्। देशका ठूला दल मिलेर मूलभूत विषयमा समान धारणा बनाएर जानुपर्छ। संविधान जारी भएको 8 वर्ष भयो, यसका लागि केही विषयमा बसेर छलफल हुनुपर्छ। जस्तै संवैधानिक आयोगहरूमाथि हामीले 10 वर्षमा रिभ्यू गर्ने भनेका छौँ। सचेतक लेखकले सहकारीको समस्या समाधानका लागि दुईवटा कार्यदेश दिएर संसदीय समिति बनाउन सक्ने धारणा राखे। सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेमाथि छानबिन हुनुपर्ने माग राख्दै आएको काङ्ग्रेसले मागप्रति सत्तापक्ष तयार भएको छैन। व्यक्तिमाथि छानबिन गर्न समिति बनाउन नसकिने सत्तापक्षको भनाइ छ। त्यसमा नेता लेखकले एउटै समितिलाई दुईवटा कार्यदेश दिएर समिति बनाउन सकिने उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्ला राजनैतिक गतिविधिहरूले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको बताएका छन्। बुधबार सभापति देउवा निवास बुढा नीलकण्ठमा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी लगायत समूहसँग भेटघाटका क्रममा सभापति देउवाले पछिल्लो राजनीतिक घटनाक्रमले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको बताएका हुन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रलाई लक्षित गर्दै सभापति देउवाले पछिल्ला केही गतिविधिले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको संशय पैदा भएको देखिएको छ। उनको भनाई उद्धृत गर्दै भेटघाटका क्रममा सहभागी एक नेताले भने। त्यस्तै देउवाले सहकारी प्रकरणमा आफ्नो अडान यथावत रहेको जानकारी गराएका छन्। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएको भन्दै काङ्ग्रेसले निरन्तर आवाज उठाउँदै आएको बताए। सभापति देउवाको भनाई उद्धृत गर्दै ती नेताले भने, गृहमन्त्री नै यो प्रकरणमा जोडिएको कुरा आएको छ। यसमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ, संसदीय समिति गठन गर्नुपर्छ। लाखौं जनताले सहकारीमा राखेको बचत ठगी भएको छ, जनतालाई फिर्ता दिनुपर्छ। यो विषय हामी त्यसै छाड्नेवाला छैनौँ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नखुलाउन पत्र लेखाएको खुलेको छ। उनले आफू सहकारी ठगीमा संलग्न नरहेको भन्दै मंगलबारको प्रमुख दलका शीर्ष नेताको महान्यायाधीश वक्ताको कार्यालयले दिएको पत्र देखाएका थिए। काङ्ग्रेसले रवि लामिछाने सहकारी ठगीमा मुछिएकाले उनीमाथि संसदीय छानबिन गर्नुपर्ने आवाज उठाउँदै संसद बैठक चल्न नदिने अडान लिइरहँदा लामिछानेले आफू विरुद्ध कुनै पनि उजुरी वा मुद्दा मामिला समेत नरहेको स्पष्ट पार्दै कार्यालयले दिएको पत्र देखाएका हुन्। कार्यालयले अनुसन्धान अभियोग सम्बन्धी जानकारी उपलब्ध गराएको छ। लामिछानेले मागेको जानकारी अनुसार सहायक न्यायाधीश वक्ता अनुकूल बारकोटीले उपलब्ध गराएको लिखित पत्रमा रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनाबिनामा लामिछाने विरुद्ध कुनै पनि उजुरी तथा जारी अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको छ। पत्रमा भनिएको छ, प्रस्तुत विषयमा यहाँले यस कार्यालयमा जानकारी पाऊँ भनी पेश गर्नुभएको दर्ता नम्बर 14051 मिति 2081 1 महिना 10 गतेको निवेदन मागका सन्दर्भमा रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनाबिनामा यहाँको संलग्नता रहे नरहेको र कुनै उजुरी परेको अनुसन्धान वा अभियोग पत्र दायर भएको वा नभएको सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही, चितवन र कास्कीमा बुझी पठाउँदा यहाँ उप हालसम्म कुनै पनि उजुरी जाहेरी अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको जवाब प्राप्त हुन आएकोले सोही बेहोरा आदेश अनुसार अनुरोध गरिन्छ। लामिछानेलाई महान्यायाधीश वक्ताको कार्यालयले वैशाख 24 गते क्लिन चिट पत्र दिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तराई मधेसका जनतालाई स्वास्थ्य लगायतका सेवा दिन सडक सञ्चारको विकास अपरिहार्य रहेको बताएका छन्। कपिलवस्तुको विजयनगर गाउँपालिकामा निर्माण भएको 15 शैय्याको अस्पतालको आज उद्घाटन गर्दै केपी शर्मा ओलीले सडक नभएमा अन्य संरचना निर्माण गर्नुको कुनै औचित्य नहुने भन्दै सबैभन्दा पहिला सडक सञ्जाल निर्माणमा जोड दिनुपर्ने बताए। आज अस्पताल उद्घाटन भयो, यदि यहाँ सडक नभएमा नागरिक कसरी आउँथे, ओलीको प्रश्न छ। सडक भएकाले यहाँ बनेको यो अस्पतालबाट जनताले सहज रूपमा स्वास्थ्य लिन सेवा पाउनेछन्। तराई मधेसमा पूर्व पश्चिम राजमार्गले नछोएका स्थानमा यातायातका समस्या समाधान गर्ने उद्देश्यले हुलाकी राजमार्गको सुरुवात गरिएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कपिलवस्तुमा सिँचाइको समस्या समाधान गर्न नौमुरे सिँचाइ योजनालाई निरन्तरता दिन आवश्यक रहेको बताएका छन्। 2063 सालमा म परराष्ट्र मन्त्री हुँदा कपिलवस्तुको सिँचाइ समस्या समाधानका लागि नौमुरे योजनाको प्रस्ताव भारतमा लगेको थिएँ। त्यसलाई फेरि अगाडि बढाउन जरुरी छ। कपिलवस्तु र सिङ्गो नेपालको विकासका लागि कृषिको आधुनिकीकरण र प्रविधिको प्रयोग गरी व्यावसायिक कृषिलाई अगाडि बढाउनु पर्ने ओलीले बताएका छन्। उनले पर्यटन विकासका लागि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोगलाई पनि प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने जोड दिए। देशभरका 396वटा अस्पताल एकै पटक शिलान्यास गरेको र त्यसमध्ये का एउटा अस्पतालको आज उद्घाटन गर्न पाउँदा निकै खुसी लागेको अध्यक्ष ओलीको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने नहुने हो भन्दै प्रश्न समेत गरेका छन्। मंगलबार नयाँ बानेश्वरमा सभामुख सहित प्रमुख दलको बैठकपछि लेखकले अरू सबै कुरामा छानबिन गर्ने गर्न हुने तर लामिछानेमाथि गर्न नहुने तर्क आफूलाई मान्य नभएको बताएका छन्। सत्ता गठबन्धन सबैमाथि छानबिन गर्न तयार भए पनि लामिछानेमाथि छानबिन नगर्ने पक्षमा देखिएको भन्दै उनले कोही पनि संविधान र कानुनभन्दा माथि नरहेको स्पष्ट पारे। हामीले रकम अपचलन भएका सबै सहकारीमाथि छानबिन गर्नु हुनु हुँदैन भनेका छैनौँ। त्यसको अनुसन्धान गरेर पीडितलाई न्याय दिने, पीडितको बचतको सुरक्षा गर्ने सरकारको दायित्व हो। त्यसबारे छानबिन गर्ने कुरा ठिक छ, तर गृहमन्त्री रवि लामिछानेका बारेमा प्रश्न उठ्ने त्यसलाई सम्बोधन नगर्ने कुरा हुँदैन। देशको उपप्रधान एउटा व्यक्ति मात्रै हो, उहाँमाथि प्रश्न उठ्दा छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने, त्यसमा नगर्ने, यो देशमा कोही मानिस संविधानभन्दा माथि छ, उनले प्रश्न गर्दै आक्रोश भएका छन्। लामिछानेका लागि प्रश्नको घेरामा पिल्सी राख्दा राम्रो नहुने उनको दाबी छ। यो रविजीका लागि पनि राम्रो हुन्छ, नभई सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, नागरिक समाजमा प्रश्न उठ्ने काम जारी रहन्छ। यो प्रश्नको घेरामा पिल्सी राख्दा राम्रो देखिँदैन, उनले सचेत गराएका छन्। संसद अधिवेशनमा सरकारको प्रस्तुति हेरेर संसद अवरोधबारे काङ्ग्रेसले रणनीति बनाउने बताएको छ। एकजना नेतामाथि प्रश्न उठ्दा छानबिन गर्न हुन्न, रवि लामिछाने कानुन र संविधानमाथि माथि छ, संविधानभन्दा माथि छ भन्ने भाष्य सरकारले बनाउँदैन भन्नेमा हामी आशावादी छौँ। उनी भन्छन्, आजको छलफलपछि सरकार संसदीय छानबिन समिति बनाएर जाने कुरामा सहमत हुनेमा लेखकले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा आफूले बोल्न पाउनुपर्ने भन्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई निवेदन दिएका छन्। लामिछानेले मंगलबार निजी सचिवालय मार्फत पत्र लेख्दै आफूमाथि लागेका आरोपमाथि जवाब दिन चाहेको बताएका हुन्। संघीय संसदको गत अधिवेशनमा मैले सम्हालेको मन्त्रालयसँग सम्बन्धित एवं मेरो व्यक्तिगत विषयमा माननीय सदस्यहरूले विभिन्न प्रश्न उठाउनु भएको थियो। पत्रमा उनले भनेका छन्, सो सम्बन्धमा मैले संसदमा उपस्थित भई सार्वभौम संसद मार्फत आम जनतालाई जानकारी गराउन चाहेको थिएँ, तर संसदमा उत्पन्न भएको गतिरोधको कारण सम्भव भएन। जनताको जिम्मेवार प्रतिनिधि भएको कारण सांसदहरूले उठाएका विषयमा आम नागरिकलाई जानकारी गराउनु आफ्नो अधिकार र दायित्व भएकाले जवाब दिने व्यवस्था मिलाइदिन गृहमन्त्री लामिछानेले सभामुख देवराज घिमिरेलाई आग्रह गरेका छन्। साथै आफ्नो व्यक्तिगत विषयमा उठेका प्रश्नहरूको सम्बन्धमा उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महाधिवक्ता कार्यालयबाट मलाई जानकारी गरिएको पत्र यसैसाथ संलग्न गरी सम्मान्य ज्यू समक्ष निवेदन गर्दछु, उनले पत्रमा लेखेका छन्। सहकारीको रकम हिनाबिना प्रकरणमा राजसभा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी सभामुख देवराज घिमिरेले संसदको गतिरोध अन्त्य गर्न सबै दलको भूमिका रहने विश्वास व्यक्त गरेका छन्। मंगलबार सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीसित उनले यही वैशाख 28 गतेदेखि संसदको काम कारबाही निरन्तर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। सदनलाई समस्या समाधानको थलो बनाउने कि अवरोधको भन्ने विषयहरूमा दलहरू निर्भर रहने उनको भनाइ छ। सदनलाई समस्या समाधानको थलो बनाउने कि अवरोधको थलो, उहाँहरूले समाधानको थलो बनाउनुहुन्छ भन्ने लाग्छ। दलहरू गम्भीर हुनुहुनेछ, घिमिरेले भने सदन प्रभावकारी बनाउन उहाँहरू लाग्नुहुनेछ। यो अवरोध हटाउन सबैले भूमिका खेल्नुपर्छ। एकजना व्यक्तिलाई मात्रै छानबिन गरेर केही पनि हुनेवाला छैन, उनले भनेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसपा फुटाउनुमा आफ्नो कुनै पनि भूमिका नभएको बताएका छन्। सभामुखले बोलाएको प्रधानमन्त्री सहितको शीर्ष दलका प्रमुख सचेतकहरूको बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो कुरा बताएका हुन्। उनले जसपा फुटाउन आफ्नो भूमिका नभएको बताउँदै देशमा प्रचण्ड बाहेक अरू कसैलाई देख्छन् भन्ने टिप्पणी समेत गरेका छन्। अशोक राई नेतृत्वमा जसपा नेपालबाट 7 सांसद मिलेर जसपा गठन भएपछि सत्ता जोगाउन प्रधानमन्त्री प्रचण्डले फुटाएको विश्लेषण भइरहेका बेला प्रचण्डले यस्तो जवाब दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुरुङ भट्टराईले नेपाली नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय दुई देशबीच विवाद चर्काउने कुरा भएको प्रतिक्रिया दिएका छन्। नेपाली 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने मन्त्री परिषदको निर्णयमा टिप्पणी गर्दै उनले सीमा विवाद यसरी हल नहुने बताएका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले नेपाल र भारत बीचको सीमा विवाद समदृष्टिगत रूपमा समाधान गर्न आवश्यक रहेको बताए। उनले इपिजी वा नयाँ किसिमको संयन्त्रबाट मात्रै सीमा विवाद हल गरेर जान सकिने तर्क गरेका छन्। नेपालको सीमा विवाद जुन छ यसको हल हुनुपर्छ, तर समष्टिगत ढङ्गले अंश अंश गरेर यो हल हुँदैन। उनले भने अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको इपिजी वा नयाँ किसिमको अर्को मेकानिजम मार्फत सीमा खुल्ला सम्बन्ध, पारवन सम्झौता, आर्थिक सम्बन्ध, वाणिज्य सम्बन्धलाई दृष्टिगत रूपले हल गर्न जरुरी छ। सीमा समस्या कि त युद्ध लडेर कि कूटनीतिक तरिकाबाट हल हुने भन्दै उनले तितो पोखेर मात्रै समाधान नहुने धारणा राखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। ठमेल स्थित एक होटलमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। हुन्डी कारोबार भइरहेको आशंकामा छापा मारिएको सीआईबीका प्रवक्ता होवेन्द्र बोगटीले जानकारी दिए। उनका अनुसार 3 जनालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ। होटलबारे प्रहरीले आधिकारिक नखुलाए पनि सुन तस्करी प्रकरणमा जोडिएका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ समेत रहेको लगानी रहेको होटल भियाआनआ रहेको बुझिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताए। तपाईहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय प्रतिबद्ध छ। सरकारले लगातार कूटनीतिक पहल गरिरहेको छ। कूटनीतिक नोट मार्फत पहल लिएको छ। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। उच्च स्तरको कूटनीतिक पहल हुन्छ, म आफै थप पहल गर्छु, प्रधानमन्त्री दाहालले भने। युद्ध मैदानमा रहेका नेपालीसँग आफूले फोनमा कुरा भएको उल्लेख गर्दै प्रधानमन्त्रीले उनीहरूको अवस्थाबारे कूटनीतिक च्यानलबाट निरन्तर छलफल भइरहेको जानकारी दिए। रुसी सेनामा कार्यरत नेपालीको परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको दबावमा सत्ता समीकरण फेर्दै हिँडेको आरोप लगाएका छन्। पार्टी निकट महिला सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक महिला सङ्गठनले काठमाडौँमा आयोजना गरेको महिला भेलामा उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष लिग्देलले प्रधानमन्त्री प्रचण्डको प्राथमिकता सत्ता मात्र रहेको आरोप समेत लगाए। सत्तामा जाने, देश लुट्ने र विगतमा आफूले लुटेका कारण हुने कारवाहीबाट जोगिने काम मात्र ठूला दलहरूले गरिरहेको उनको गम्भीर आरोप छ। अध्यक्ष लिग्देलले देशलाई लुटाहाराबाट मुक्त गराउन आफ्नो पार्टीले मात्रै इमान्दार भएर पहल गरिरहेको दावी गरे। उनले मुलुकको लुटाहा तन्त्रलाई धान्न नसक्ने उल्लेख गर्दै त्यहाँबाट मुक्ति दिलाउनेतर्फ लाग्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। देशको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनाव कुन कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीले तय गर्न थाले। विदेशीको दबावमा भएका प्रधानमन्त्री र सत्ता समीकरण फेर्दै हिँड्छन्। अध्यक्ष लिग्देलले भने अहिले बिहान उठ्दा प्रधानमन्त्रीले समीकरण परिवर्तन गरिसकेका हुन्छन्। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, होइन कि मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेको कारवाहीबाट जोगिनका लागि आपसमा जोडिने। अध्यक्ष लिग्देलले आफूहरूले गत निर्वाचन अघि नै देशको सरकार बनाउने निर्णय नेपालीको हातमा हुनुपर्छ भन्ने एजेन्डा बोकेको र त्यसलाई कार्यान्वयनमा लैजान प्रयासरत रहेको स्पष्ट पारेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उड्न लागेको कतार एयरवेजको जहाजमा बाहिरपट्टि धुवाँ जस्तो देखिएपछि करिब 3 घण्टासम्म यात्रु जहाजभित्रै बस्नु परेको छ। यात्रु चढेर जहाज उड्नका लागि पार्किङ बेबाट धावन मार्गतर्फ लान पुस ब्याग तान्दा गर्ने क्रममा पुच्छरपट्टि भागमा सामान्य धुवाँ जस्तो देखिएपछि प्राविधिक परीक्षण गर्नुपर्दा यात्रुहरू जहाजभित्रै करिब 3 घण्टा बस्नु परेको हो। जहाजमा 328 जना यात्रु थिए। बिहान 11:45 मिनटका लागि उड्न निर्धारित जहाज 2:45 मिनटमा बल्ल उडेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जहाजलाई पार्किङ बेबाट पुस ब्याक गर्दा बाहिरपट्टि पछाडिको भागमा धुवाँ देखिएपछि जहाज रोकिएको र प्राविधिक परीक्षण गरिएको जानकारी दिए। कतार एयरवेजको उडान नम्बर QR 653 को A330 सिरिजको वायुबडी जहाज निर्धारित समयभन्दा करिब 3 घण्टा 9 मिनट ढिला उडेको छ। अहिले जहाज पूर्ण जाँच गरी उडिसक्यो। जहाज उडे लगत्तै झाले सञ्चारकर्मीसँग भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतम आफू एमालेमा फर्किन तयार रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेको गौतमले वरिष्ठ राजनीतिज्ञ सिद्धिनाथ गेवाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै आफूलाई मिसन 2084मा 60 लाख भोट ल्याउने जिम्मा दिएर पार्टीमा भित्राउन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। पार्टी फुटेपछि एकपटक मलाई उहाँले ओलीले बोलाउनु भएको थियो, त्यसबेला म आइनँ, पछिल्लो पटक म आएँ। हामी फेरि फर्किन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेको उहाँले भन्नुभयो। हामी केवल कमिटीले निर्णय गर्छ तपाईँको बारेमा भन्नुभयो। त्यसो कमिटीले के निर्णय गर्छ, के निर्णय गर्यो, आजसम्म पर्खिरहेको छु। 78 महिना भइसक्यो, मैले अहिले पनि पार्टीले दिएको जिम्मेवारी पुरा गर्न सक्छु। मैले मेरो गल्ती कमजोर भएको होला नि, आत्मआलोचना गरेर पार्टीमा फर्किन चाहन्छु। मान्छेबाट गल्ती रियलाइजेसन गर्नु सबैभन्दा ठुलो कुरा हो। मैले महसुस गरेँ पछिल्लो पटक दुईवटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर लागिनँ, तर दुवैतिरका नेताहरूले अहिले पनि भन्छन् फुटाउने वामदेव गौतम हो भनेर। मैले मिलाउन प्रयास गरेको हो, कसैले साथ दिनु भएन, अब एक्लै के गर्नु र अलग बसिरहेँ। त्यही बेलामा उहाँले बोलाउनु भएको थियो, आइन बोलाएको बेलामा जानु पर्थ्यो। आज घाटा लागेको छ, तर मलाई केपी ओलीतिर बस्दा प्रचण्डको आलोचना गर्नुपर्ने, प्रचण्डतिर बस्दा ओलीको आलोचना गर्नुपर्ने अवस्था थियो। मैले त्यसो गर्न नसकेतिर दुवैतिर गइनँ। अब भने आफ्ना आत्मआलोचना गरेर ओलीलाई पार्टीमा भित्राउन आग्रह गर्छु। म एमालेमा फर्कन चाहन्छु, गौतमले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। काठमाडौँको गोगम्बो स्थित एक होटलमा एक युवती मृत फेला परेकी छन्। 31 वर्षीय कल्पना भण्डारी होटलको कोठाको बाथरुममा झुन्डिएको अवस्थामा शुक्रबार राति फेला परेको प्रहरीले जनाएको छ। राति 11 बजे युवतीलाई अस्पताल पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बाथरुमको ढोका नखोलेपछि युवतीसँग बसेका युवक र होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। मोरङको लेटाङ स्थायी घर भएकी कल्पना विवाहित हुन्। उनी चन्द्रगिरी नगरपालिका 15 का अनिल कार्कीसँग त्यही साँझ बस्न पुगेकी थिइन्। कार्की अविवाहित हुन्। भण्डारीका श्रीमान वैदेशिक रोजगारीका लागि खाडीमा छन्। प्रहरीले कार्कीलाई पक्राउ गरेको छ। उनले मृत कल्पनासँग केही महिना यता सम्बन्धमा रहेको बताएका छन्। कल्पना बच्चासहित बाँसबारीमा बस्दै आएकी थिइन्। पक्राउ परेका अनित विरुद्ध आत्महत्या दुस्साहसमा जाहेरी परेको छ। कार्कीले सामान्य विवादपछि भण्डारी बाथरुम छिरेको प्रारम्भिक बयान दिएका छन्। पोस्टमार्टमको रिपोर्ट आएपछि थप भन्न सकिने महानगरीय प्रहरी वृत्त महाराजगञ्जका एक अधिकारीले जानकारी दिए।